सङ्ग्रामी गोर्खाल्यान्डको निम्ति समर्पित सङ्ग्रामी ती तमाम साथीहरूलाई म यहाँबाट बधाई दिन चाहन्छु। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। एउटा ठुलो दुर्घटनाबाट हामी डिप्रेसनमा गएका थियौँ। 2017 को राजनैतिक दुर्घटनाले गर्दाखेरि हामी डिप्रेसनमा गएका थियौँ। आज हामीले त्यो रोगबाट मुक्त भएका छौँ। धेरै वर्षको अन्तरालमा आज यो सडकहरूमा आफ्नो आफ्नो झन्डालाई त्यागेर आफ्नो आफ्नो सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर फेरि पनि हामीले एउटा सास बटुलेर गोर्खाल्यान्ड, केवल गोर्खाल्यान्ड भन्ने नारा गुन्जाएर पहाडलाई आज झकझकाउने प्रयास गरेका छौँ। यसको निम्ति हामी सबै बधाईका पात्र छौँ। र जति पनि आजको यस कार्यक्रमलाई हेरेर घरबाट प्रोत्साहन गर्नुहुने ती सम्पूर्ण गोर्खे सङ्ग्रामीहरूलाई पनि म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु। बर्खायामको समय बाधा विघ्नहरू थियो, प्राकृतिक रूपले पनि हामीलाई बाधाहरू दियो। तपाईँहरू जहाँ बसेर भए पनि यो गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नुभएको छ र निरन्तरताको साथमा धेरै अघिदेखि यहाँहरूले आफ्नो आफ्नो पोस्टमा अब केवल गोर्खाल्यान्ड भनेर बोलिरहने भएको छ, पोस्टहरू हालिरहनु भएको छ। या तमाम गोर्खाल्यान्डको सङ्ग्रामीहरूलाई यहाँबाट म अभिवादन भन्न चाहन्छु। र जेनजीको कुरा आउँछ, आज म जेनजीलाई एउटा हतियार दिन चाहन्छु। जेनजीहरूको आज सम्भाषण सुन्ने सौभाग्य पायो। मभन्दाका अगाडिका वक्ताहरूको सम्भाषण, मेरो चेलीको सम्भाषण, आगोको सम्भाषण, त्यो सम्भाषण सुनेर कहीँ अहिले नै वीरगति प्राप्त गर्ने इच्छा जागेर आयो। ती आगोका सम्भाषणहरू कसैले रोक्न सक्दैन। ती आवाजहरूलाई कसैले रोक्ने प्रयास पनि नगर्नु। जसरी यो आगोका सम्भाषणहरू थियो, विचारमा पनि आगो छ। यो आगो कुनै पनि समय सल्किन सक्छ। हामी यहाँबाट भन्न चाहन्छौँ, अब हामी सडकमा उत्रिसकेका छौँ। कुनै हालतले हामी सम्झौतामा जाँदैनौँ। अघि जेनजीका मेरा भाइहरूले प्रश्न गर्दै थिए, हामीलाई बताउनुपर्छ गोर्खाल्यान्ड किन हुँदैन भनेर। सरकारले बताउनुपर्छ गोर्खाल्यान्ड किन हुँदैन। यहाँका राजनीतिक पार्टीहरूले व्यवस्थाको निम्ति प्रयास गर्दैछ। गोर्खाल्यान्ड हुँदैन अहिले र हामी व्यवस्थामा जानुपर्छ। गोर्खाल्यान्ड किन हुँदैन हामीलाई स्पष्ट बताउनुपर्छ। हामी बताउँछौँ गोर्खाल्यान्ड कसरी हुन्छ भनेर। हामीसँग गोर्खाल्यान्ड बन्ने आधारहरू छ। हामी पहिला जस्तो छैनौँ। हामी धेरै डढ्यौँ, धेरै बिर्स्यौँ। हामीलाई यति बिघ्न चाहिँ यातनाहरू दियो, ती सबै सबै कुरा हामीले पचाउँदै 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 आज हामीलाई ती चिजहरूले असर पार्दैन। सरकारले यति बुझ्नुपर्छ। हामीलाई दिग्भ्रमित पार्ने कोसिस नगर्नु। हामीले जुन उमेर दिएका छौँ, जुन हामीले कलकलाउँदो उमेर दिएका छौँ नि, त्यसको मूल्य तिर्न सक्दैन, कसैले पनि तिर्न सक्दैन त्यसको मूल्य। त्यस कारणले गर्दा हाम्रो जुन सङ्कल्प छ, त्यो सङ्कल्प त्यसै सङ्कल्प तयार भएको छैन। धेरै सङ्घर्ष गरेर हामी आएका छौँ। पार्टी खोल्ने कुराहरू हुँदै थियो। अघि यहाँनिर धेरै चर्चा परिचर्चा चल्यो राजनीतिक पार्टी खोल्ने। हामीले धेरै पहिलादेखि भन्दै आएको हामी राजनीतिक पार्टी खोल्छौँ। यो राजनीतिक मुद्दा हो। हामीसँग धेरैजना राजनीतिक सङ्घ संस्थाहरू पनि जोडिएका छन्। हामी अहिले जुन परिस्थितिमा आएको छौँ, यी सबै राजनीतिक सङ्घ संस्थाले पनि बुझिसकेको छ। विभिन्न राजनीतिक पार्टीसँग आबद्ध भएका गोर्खाल्यान्ड चाहनेहरू पनि छन्, उनीहरूले पनि बुझिसकेका छन्। तमाम भारतवर्षभरि बसेका गोर्खाहरूले बुझिसकेका छन् राजनीतिक परिवर्तन आउनुपर्छ। अबको आवश्यकता राजनीतिक परिवर्तन। राजनीतिक परिवर्तन त्यसै हुँदैन, राजनीतिक पार्टीद्वारा हुन्छ। त्यसैले हामी बाध्यमा पऱ्यौँ। समय छ, हामीले अझै हतार गरेका छैनौँ। समय छ, हेरिरहेका छौँ। आज हामीले सम्पूर्ण पार्टी, सम्पूर्ण जाति, सम्पूर्ण सङ्घ संस्थालाई खुल्ला रूपमा यहाँ आह्वान गरेका थियौँ। हामी कुनै पार्टीसँग द्वेष राख्दैनौँ। हामीलाई यति मात्र गुनासो हो कि गोर्खाल्यान्डको नाममा पार्टी खोलिएर गोर्खाको सपना चाहिँ बेच्न पाइँदैन। यदि तिमीले गोर्खाको सपनालाई बेच्ने प्रयास गर्छौ भने हामी ईटका जवाब पत्थर से, यो मात्र भन्न चाहेको। त हामी प्रतीक्षामा छौँ। सुध्रिनुहोस्, सुध्रिनुहोस्। हामी जब आउँछौँ हामी फेरि आगो लिएरै आउँछौँ, एउटा डढेलो लिएरै आउँछौँ। यति कुरा बुझ्नुपर्छ। मलाई यहाँबाट ज्यादा भन्नु छैन। आगोको भाषणहरू हामीले सुन्यौँ। आज मलाई अघाएको छ, धेरै वर्ष बादमा म आज अघाएको छु। साँच्चै भन्नुपर्ने मेरो मनको कुरा मात्र। यहाँ आज कविताहरू जुन वाचन गरेको आँसु आयो। मेरो चेलीले जुन प्रकारको समर्पणको कुरा गर्यो, आत्मदाहको कुरा, मन पोल्छ नि, दुख्छ नि।
मिठो लाग्छ। आज एउटा चेलीले चेलीको सुरक्षा गर्ने समयमा आज चेलीले यहाँ आत्मदाहको कुरा गर्छ। खै हाम्रो लिडर, हामीलाई चुडी लगाएर बाइँ लगाएर बस भन्ने लिडरहरू आज खै? बोल्नु पर्यो, चेलीको सम्मान राख्नु पर्यो। यी कुराहरू बुझ्नुपर्छ, बुझाउँछु र भोगेछौँ। म ज्यादा बोल्न चाहदिनँ, हामी सुन्ने मान्छे। यहाँ आज कोही ठुलो छैन, न सभापति, न संयोजक, न यहाँ कुनै के तामझाम, न फुलमाला, न खादा, केही छैन। हामी माटो लिएर आयौँ, माटोको गीत गायौँ। यो हाम्रो राजनीतिक संस्कार हो। अब यसरी बढ्छ यो। कोही लिडर जिम्मेवारी जसले गर्छ ऊ लिडर हो, जिम्मेवारी जसले वहन गर्छ ऊ लिडर हो। र यसै विषयलाई अगाडि बढ्दै म आज एउटा ठुलो जिम्मेवारी, म जेनजी पुस्ता, नव पुस्ता, युवा पुस्तालाई म एउटा हतियार दिन चाहन्छु। मैले त्यो हतियार म जहाँ बसेको थिएँ त्यहीँ छ। मेरो आत्मीय मित्र पूर्ण सिंह गोर्खाज्यूलाई म यहाँ मगाइरहेको छु। र यो हतियार यस्तो हतियार हो जसले गोर्खाल्यान्ड गर्छ। अघि भन्दै थियो मेरो राज्य गोर्खाल्यान्ड पछि आउँछ। गोर्खाल्यान्ड हुँदैन भन्नेहरूलाई यो हतियारले प्रहार गर्नुपर्छ। र आज म यो हतियार हाम्रो आज यहाँ म दिन चाहन्छु। यो हतियार यस्तो हतियार हो, यसले सिङ्गो देशलाई आफ्नो बहसमा राख्न सक्छ। र म यहाँ बोलाउन चाहन्छु प्रशान्त गुरुङ, जेनजी पुस्ताका मैले देखेको एउटा होनहार लिडर। यहाँ कहाँ जानुभएको छ? खरसाङबाट प्रशान्त गुरुङ यहाँ आउनु पर्यो, यसरी नै बढ्छ है। अनि हाम्रो भाइ पनि हो, दुईजना। हाम्रो छोरी चेलीबाट को हुनुहुन्छ यहाँ जेनजीका? हाम्रो बहिनी कालिम्पोङबाट शैलेशहरूको हाम्रो भाइहरू छ जेनजी। मिरिकबाट हाम्रो आर्यन, यो गोर्खाल्यान्ड प्राप्त गर्ने एउटा ठुलो हतियार हो। यसलाई हामीले सम्हालेर चलाउन सक्नुपर्छ, जता पाए त्यता चलाउनु हुँदैन यो हतियार। यो हतियार यस्तो हतियार हो जसले मयो भन्ने शासकलाई पनि घुँडा टेकाउँछ। यति बुझिराख्नुपर्छ मेरो जेनजी पुस्ताले। र आज 9 तारिक अगस्त 2026 यो जिडिएनएसको रङ्गमञ्च भवनमा एउटा ऐतिहासिक घटना घट्दैछ गोर्खा जातिको उत्थानको निम्ति। र यसलाई सम्पूर्ण गोर्खाहरूको हित र जितको निम्ति अलग राज्यको सपना छ त्यो साकार पार्नुको लागि आज हामी यो हतियारलाई हाम्रो जेनजी पुस्तामा हस्तान्तरण गर्दैछौँ। सबैले एकपल्ट ताली बजाइदिनु होला। यो हतियार यो देशलाई निर्माण गर्नतर्फ अगाडि बढेको एउटा ठुलो ग्रन्थ हो। यसमा 140 करोड जनताको अधिकार र हित समावेश छ। यसमा लोकतन्त्र, गणतन्त्रलाई मजबुत बनाउने यसमा चाबी छ। त्यो चाबी खोल्नुपर्छ अब जेनजी पुस्ताले। हाम्रो हक र अधिकार यो हतियारले दिन्छ, लड्न सक्नुपर्छ। खुकुरी बन्दुकले हाम्रो लडाइँ ठोक्न हुँदैन, हामी जित्न सक्दैनौँ यो लडाइँ। हामी देशको गणतन्त्रलाई मान्छौँ, हामी देशको लोकतन्त्रलाई सम्मान गर्छौँ, देशको हित हाम्रो निम्ति सर्वोपरि हो। कुनै सरकारमा बसेको नेता, कुनै व्यक्ति हाम्रो निम्ति सर्वोपरि होइन। सर्वोपरि हो भने हाम्रो राष्ट्र सर्वोपरि हो। राष्ट्र केले चल्छ? यो हतियारले चल्छ। र आज जेनजी पुस्तालाई म भारतको संविधान आज हस्तान्तरण गर्दछु र यो संविधानमा गोर्खाल्यान्ड लेखिएको छ। हामीले बोल्नु पर्ने अधिकार यसमा छ। आज जेनजी पुस्ताले बोल्नु सक्ने अधिकार यो पुस्तकले दिएको छ, यो धर्म, यो ग्रन्थले दिएको छ। हाम्रो अधिकारको निम्ति लड्ने तागत आज यो महान ग्रन्थले दिएको छ। हामी बाबा अम्बेडकर साहबलाई हामी यहाँबाट सम्झन्छौँ आजको दिनमा। यहाँले सम्पूर्ण भारतभरि बसेका नागरिकहरूको निम्ति हित र अधिकारको निम्ति बोलेका छन् भने आज गोर्खाहरूको निम्ति त्यो हक र अधिकार छ कि छैन अब जेनजी पुस्ताले खोज्नुपर्छ। र म यही आह्वान गर्छु, गलत कामको निम्ति हामी डराउनुपर्छ र सही कामको निम्ति हामी कहिले पनि डराउनु। र म यो संविधान छ, साथसाथै राष्ट्रको यो ध्वज छ। र आज जेनजी पुस्तामा एउटा जिम्मेवारी पनि आएको छ कि यो जुन चाहिँ राष्ट्रध्वज छ, यो राष्ट्रको सम्मान हो, शान हो। यो शान र सम्मानलाई गोर्खा जेनजी पुस्ताले पनि बचाएर लान्छ, देशको हित र राष्ट्रको हितको निम्ति सदैव अगाडि बढ्छ भन्ने, यो देशको निम्ति समर्पित भएर हामी काम गर्छौँ भन्ने र यो जुन चाहिँ ध्वज छ यसलाई सम्मानपूर्वक हामीले आजको जेनजी पुस्तालाई हस्तान्तरण गर्दैछौँ। र यसको उद्देश्य हो गोर्खाल्यान्ड सँगसँगै राष्ट्र पनि हाम्रो निम्ति उत्तिकै महत्त्वपूर्ण। राष्ट्र पहिला, फर्स्ट राष्ट्र, त्यो पछि हाम्रो माग, हाम्रो अधिकार। र यो विषयमा गम्भीरताको साथमा आजको युवा जेनजीले लिनुपर्छ भन्ने हाम्रो सोच हो। र यसको निम्ति साह्रै मिठो शब्दहरूबाट हामीलाई प्रेरित गरे आजको जेनजी पुस्ताले। र म क्रमबद्धले यो हतियार आज हाम्रो भाइहरूलाई सुम्पिन चाहन्छु। यो बचाएर राख्नुपर्छ है, देश बचाउने जिम्मेवारी हाम्रो।
हाम्रो चेलीले पनि अब यो एउटा जिम्मेवारी पाएको छ, अध्ययन गर्ने हाम्रो सम्पूर्ण बिमारीको उपचार चाहिँ यसमा छ। र यो ठुलो जिम्मेवारीको साथमा हामीले जेनजी पुस्तालाई हस्तान्तरण गर्दैछौँ है। र जेनजी पुस्ताले यो पनि बुझ्नुपर्छ कि यो संविधान बनिँदाखेरि हाम्रो जातिबाट पनि एउटा प्रतिनिधि हुनुहुन्थ्यो, गोर्खा गर्व अडिबहादुर गुरुङ, जसको सिग्नेचर यो ड्राफ्टिङ कमिटीमा थियो। र आज हामी उहाँलाई पनि सम्झिन्छौँ। आज तपाईँले दिनुभएको त्याग देशको निम्ति यत्रो ठुलो ग्रन्थ हामीलाई छोडेर जानुभएको छ। आज कहीँ न कहीँ यसलाई हामीले अमल गर्दैछौँ, आत्मसात गरेर आज हामी हेर्दैछौँ। र यी चिजहरू महत्त्वपूर्ण हुन्छ। मलाई विश्वास छ जेनजीले अब ध्वंस गर्दैन। जेनजीले अब त्यो ध्वंस जुन चाहिँ आजसम्म थियो गरेर आयो त्यो गर्दैन। अब बौद्धिक लडाइँमा जान्छ। आजदेखि हामी बौद्धिक लडाइँलाई नै मान्यता दिन्छौँ। देश राष्ट्र सर्वोपरि, तर राष्ट्रले हाम्रो हितमा काम गरेको हुनुपर्छ, हाम्रो उसलाई दिएको। र यति भन्दै धेरै समय फेरि भेटौँला। धन्यवाद। जय गोर्खा, जय गोर्खा।